होली खेल्ने क्रममा धरान–९ बगैचालाइनमा दुई समूहबीच झगडा हुँदा एकजनाको मृत्यु भएको छ। छुरा प्रहारबाट धरान–८ का २० वर्षीय निमा तामाङको मृत्यु भएको हो। उनको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा साँझ साढे ५ बजेतिर निधन भएको प्रतिष्ठान प्रहरी पोस्टले जनाएको छ। झडपमा अर्का एकजना घाइते बनेका छन्। घाइते हुनेमा धरान–८ कै १७ वर्षीय मिलन बिक रहेको प्रहरीले जानकारी दिएको छ। उनको छातीमा सामान्य चोट लागेको छ। मृतक तामाङको भने छातीको दाहिने भागमा छुरी प्रहार भएको थियो। घटनामा चार जनाको समूहले प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरू फरार रहेकोले प्रहरीले खोजी गरिरहेको छ। प्रहरीले कानून विपरीत कार्य गरेको आरोपमा २१ जना पक्राउ गरेको छ। उनीहरूको साथबाट कट्टी, खुकुरी, बञ्चरो लगायतका घरायसी हतियार बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी सुमन तिमल्सिनाले जानकारी दिए। धरान–७ शान्तिपथमा पनि युवा समूहबीच झडप भएको थियो। त्यहाँ पनि प्रहरीले केही युवालाई नियन्त्रणमा लिएको थियो।